नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। प्रेत आत्माहरू वरिपरि हिँडडुल गर्ने ठाउँहरूमा सकभर रातिको समय वा एक्लै हिँड्नु हुँदैन भन्छन्। कारण हो उनीहरूको नकारात्मक शक्ति नकारात्मक हावाले छुन सक्ने भएर। त्यस्तै खालको प्रेत आत्मा अनि मुर्कट्टाको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 486 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम निशा। मैले ट्रिकोन टेल्स सुन्न थालेकी 1 वर्ष जति भयो। मैले आज मेरो घटना लेखी पठाएकी छु। म चाहिँ धादिङबाट, अनि यो चाहिँ म आफैसँग घटेको घटना। कुरा म सानो छँदाको हो। म त्यो बेला बुटवलको आफ्नो घरमा बस्थेँ। हाम्रो घरको छेउमा चाहिँ एउटा सुक्खा खोला थियो। मेरी हजुरआमाले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो कि त्यो सुक्खा खोला नजिकै जानु हुँदैन है, त्यता तर्साउँछ भनेर। त्यसैले राति पिसाब लाग्दा पनि एक्लै उठेर त्यता जाँदै नजानु भनी नै रहनुहुन्थ्यो उहाँ। म बच्चा मान्छे त्यो सुक्खा खोलामा झर्छु भनेर पनि होइन कि साँच्चै तर्साउने हिसाबले नै त्यो सबै भन्नुहुन्थ्यो। त्यसैले पनि म जहिल्यै राति पिसाब लाग्दा हजुरआमालाई उठाउँथे अनि हजुरआमाले मलाई घरको छेउमा रहेको हाम्रो टोयलेटमा लग्नुहुन्थ्यो। हरेक रात हजुरआमाले नै मलाई त्यसरी टोयलेट लग्नुहुन्थ्यो। म एक्लै जाँदै जाँदिन थिएँ। तर एक दिन चाहिँ अलि फरक भयो। त्यस दिन हजुरआमा साह्रै बिरामी पर्नु भएको थियो। अघिल्लो दिनदेखि उहाँ एक्कासी लल्याक लुलुक भई गली थलै पर्नु भएको थियो। त्यसैले मेरी हजुरआमा बिरामी पर्नु भएकोले त्यस रात मलाई शौच आउँदा मैले उहाँलाई उठाइन। बिरामी मान्छेलाई उठाए फेरि निन्द्रा नलाग्ला भनेर म अनि एक्लै उठेर टोयलेटतिर लागेँ। टोयलेट बाहिरै रहेकोले घरको मूल ढोका खोलेर बाहिर निस्किएँ। म त्यसरी पहिलोचोटि एक्लै बाहिर निस्किएकी थिएँ। त्यति बेला जुन अलि बढी चम्किरहेको कारण बाहिर मजाले नै देखिरहेको थियो। घरको छेउमा उही सुक्खा खोला थियो। टोयलेटतिर जाँदा उही खोलातिरै आँखा पर्थ्यो। म टोयलेटतिर जाँदै गर्दा मैले उही खोला पारिपट्टिको बगरतिर कुनै कस्तो निकै नै अल्को खालको मान्छे पो उभिरहेको जस्तो देखेँ। मैले मान्छे उभिएको हो कि भनेर बुझ्ने बित्तिकै त्यता एकैछिन हेरेँ अनि मैले मेरी हजुरआमाले त्यो खोलामा तर्साउँछ त्यता जानु हुँदैन है भन्नुभएको सम्झिएर छिटो छिटो टोयलेटतिर लम्किएर म भित्र पसिहालेँ अनि टोयलेटको ढोका ढाम्म ढुम्म लगाएँ। त्यो हाम्रो टोयलेटको ढोकाभित्र दिउँसो पनि अलिअलि सूर्यको प्रकाश पस्थ्यो, अर्थात् ढोकामा रहेका ससाना प्वालहरूबाट बाहिरको किरण भित्र आउँथ्यो। उस्तै गरी म त्यस रात पनि टोयलेटभित्र पस्दा बाहिरको जुनको उज्यालो टोयलेटभित्र आइरहेको थियो कि म त्यसरी टोयलेट पसेको 2-3 सेकेन्डमै एक्कासी टोयलेटको ढोकै अगाडि त धुम्म लागेर अन्धकार भएको जस्तो पो भयो। भित्र जुनको प्रकाश अलिकति पनि आउँदै आएन। भर्खरै 1-2 सेकेन्ड अगाडिसम्म त आइरहेको एक्कासी आउनै बन्द भएको, अर्थात् टोयलेटको ढोकै अगाडि केही चिजले जुनको प्रकाश छेकिरहेको छ, या भनौँ कोही टोयलेटकै ढोका अगाडि उभिरहेको जस्तो पो भयो। त्यस्तो भएपछि मेरो त झन्डै सातो नै गयो। त्यतिन्जेल म हलुका भइसकेकी थिएँ। त्यसैले मैले डराउँदै डराउँदै बिस्तारै टोयलेटको ढोका ठेली खोलेँ, तर बाहिर कसैलाई देखिनँ। बाहिरबाट आइरहेको प्रकाश त्यसरी बन्द हुनै सक्दैन थियो। ढोका अगाडि कोही साँच्चै उभिएकै थियो र त त्यसरी प्रकाश आउन बन्द भयो। उही त्यो घर छेउको सुक्खा खोला पारी देखेको त्यो निकै अल्को कालै मान्छे नै हो कि भनेर मेरो मन डराइरहेको थियो। त्यसैले मनलाई थामेर खोलातिर पनि आँखा नडुलाई म त दौडिएर घरभित्र पसिहालेँ। म चाहिँ हजुरआमासँगै सुत्थेँ। त्यसैले छेउमा सुतिरहनु भएकी हजुरआमासँगै सुती सिरकले घपलक्क ओढी भित्र काँपी नै त्यसरी म पल्टिरहेँ।
एक्कासी मूल ढोका बाहिरबाट त एउटा निकै नै भारी आवाज पो सुने। त्यो आवाजले मेरी हजुरआमालाई नै बोलाउँदै थियो। यस्तो डर लाग्दो किसिमले त्यसले बोलाइरहेको थियो कि त्यसले बोलेसँगै मेरो जिउ सिरिङ्ग सिरिङ्ग हुँदै थियो। मैले मेरी हजुरआमालाई अत्यन्तै कसेर समाएँ। म त यस्तो डराएछु कि डरले म त बेहोस नै भएछु क्यारे, र त म निदाएको पनि याद छैन। हजुरआमालाई कसेर मैले समाउँदा समाउँदै के भयो भनेर पनि याद छैन, केही सम्झना नै छैन। सिधै बिहान बिउझिएको मात्रै याद छ। बिहान उठेपछि म डराउँदै रातिको घटना सम्झिन थालेँ। छेउमा हजुरआमा भने सुति नै रहनु भएको थियो। अनि हजुरआमातिर हेरी हजुरआमालाई घचघचाउँदै बोलाए, हजुरआमा उठ्नुहोस् न, हिजो राति त तर्सायो मलाई भनेर। तर हजुरआमालाई जति मैले घचघचाउँदा पनि, जति बोलाउँदा पनि हजुरआमाले बोल्दै बोल्नु भएन। यसो हजुरआमातिर निहालेर हेर्छु त हजुरआमाको त सासै नभएको भनेर बुझेँ। राति नै हजुरआमा बित्नु पो भएछ। त्यसपछि मलाई लाग्यो कि हजुरआमालाई उही राति मैले देखेँ कि अल्को त्यो कालो छाया जसलाई सुक्खा खोला पारी देखेकी थिएँ, जो म टोयलेट जाँदा टोयलेटको ढोकै अगाडि उभिएको थियो र जसले हजुरआमालाई डर लाग्दो आवाजमा घरको मूल ढोका बाहिरबाट बोलाएको थियो। त्यसैले नै एक दिन अगाडि मात्रै बिरामी पर्नु भएकी मेरी हजुरआमालाई लिन आएको रहेछ भनेर मैले ठम्म्याएँ। मैले सोही कुरा घरमा भने। त्यसैले जान्ने कहाँ मलाई लिएर जानुभयो। अनि मैले जान्नेलाई त्यो कालो छायाको कुरा गर्दा जो मान्छेको छाया हलुका हुन्छ त्यसलाई छिटो समात्छ, तिम्रो छाया बलियो रहेछ र मिति पुगिसकेकी हजुरआमालाई लिन आउँदा तिमीले त्यसरी देख्यौ भनी जान्नेले सुनाए। अर्थात् त्यसरी त मैले कुनै यमराजलाई पो देखेको जस्तो रहेछ त्यो। अहिले पनि म मेरी हजुरआमालाई धेरै नै सम्झिरहन्छु। घटना सम्झँदा डर लागे तापनि हजुरआमाको याद मनमा आइरहन्छ। उहाँको याद त मनमा सदैव रहि नै रहनेछ। दोस्रो श्रोता, मेरो नाम सन्देश सिलवाल, सिन्धुपाल्चोकबाट। म अहिले इमाडोलमा बस्छु। म तपाईँलाई दुई घटनाहरू भन्न जाँदैछु। अब भन्न गइरहेको घटना घट्दा म त्यस्तै 7 वर्षको मात्रै थिएँ। दसैँको बेला थियो। म सानै भएको कारण मलाई दसैँ साह्रै रमाइलो लाग्थ्यो। पुरै दसैँभरि परिवारसँगै रमाइलो गरी बस्थेँ। दसैँको टिकाको दिन घरमा सबैजनाले टिका लगाइवरी गाउँकै छरछिमेक अनि ठुला बडाहरूतिर पनि लगाएँ। विजया दशमीकै दिन त्यसरी रमाइलो गरी जताततै टिका लगाउँदै डुल्दै गर्दा साह्रै रमाइलो भइरहेको थियो। त्यही दिन भने निकै बादल लागेर आकाश गड्याङ गुडुङ गर्दै थियो। पानी नपरिदिए पनि हुने जस्तो त लागि नै रहेको थियो, तर पनि इच्छा विपरीत पानी बेसरी परिहाल्यो। फुपू, म अनि हजुरआमा हामी फुपूको मामा घरतिर टिका लगाउन जानुपर्छ भनी त्यस दिन सोचेका थियौँ, तर पानी बेसरी परिरहेपछि हामी हिँडिहाल्न सकेका थिएनौँ। त्यसैले कहिले पानी रोकिएला भनी हामी पानी रोकिनको लागि कुरी सबैजना सँगै बस्यौँ। म त बाहिर पानी परिरहेको छिट्टाहरू नै हेर्दै थिएँ। त्यस्तै दिउँसोको 3 बजेतिर पानी रोकियो। अनि हजुरआमाले फुपूको मामा घर जाने बाटो त राति हिँड्नु हुँदैन भन्छन्, साँझ पर्न लागिसक्यो, भोलि जाने कि भन्नुभयो। त्यो सुनेर मैले त झन आफूलाई जान हतार भइसकेको मान्छे होइन आजै जानुपर्छ, नै आजै जाने आजै भनी ढिपी कसेँ। हजुरआमालाई पनि अनि ल ल अब हिँडेनौ भने ढिलो हुन्छ जाउँ भन्नुभयो। अनि हामी तिनैजना फुपूको मामा घर अर्थात् हजुरआमाको माइतीतिर लाग्यौँ। उता फुपूको मामा घर पुग्नको लागि 2 घन्टा जति लाग्थ्यो। फेरि भर्खर पानी परेको कारण बाटो पनि पुरै हिलाम्मे भएको थियो, चिप्लो थियो। हिँड्न पनि गाह्रो भएकोले हामी आधा बाटोसम्म पुग्दा नै 5 बजिसकेको थियो। खुट्टा कता राख्ने भनेर ठम्म्याउँदै बिस्तारै बामे सरेको झैँ त्यसरी हिँडेकोले त्यति अबेर भएको। फेरि हामी हिँड्दै गरेको बाटो पनि हजुरआमाले भन्नुभएकै झैँ डर लाग्दो थियो, वरिपरि रुखै रुख। हजुरआमा चाहिँ आज घरै बस्नुपर्ने थियो कि कस्तो रात पर्ने बेलाको समय यस्तो बाटो आइयो भनेर फतफताउँदै हुनुहुन्थ्यो।
त्यही पनि हामी अगाडि बढी नै रहेका थियौँ। म चाहिँ फुपूको मामा घर पुगेर पनि टीका लगाएर पैसा पाउँछु भनेर दङ्ग पर्दै फुपूसँगै हिँड्दै थिएँ। अलि पर पुगेपछि एउटा गोठ जस्तो ठाउँ आइपुग्यो। एकैछिन त्यता बसौँ भनी हजुरआमाले भन्नुभएपछि हामी त्यतै एकैछिन बस्यौँ। हामी त्यता एकैछिन बसुन्जेल 5:30 बजिसकेको थियो। त्यसैले ल जाउँ अब भनेर हामी फेरि उठी हिँड्न थाल्यौँ। हामी त्यसरी हिँड्दा हिँड्दै फुपूलाई भने हाम्रो पछाडि कोही आउँदैछ जस्तो लागेछ। त्यसैले उहाँ घरिघरि पछाडि फर्किएर हेर्दै नै हुनुहुन्थ्यो। जाडो मौसम आउँदै गरेको बेलाको समय थियो, फेरि 6 पनि बज्न लागिसकेको। त्यसैले फुपूले पनि आमा एकैछिन पर्खिने कि पछाडि को केटा मान्छे आउँदैछ जस्तो लाग्यो है, हिलोमा लडियो भने फेरि केटा मान्छे हुँदा मद्दत पनि मिल्छ, सँगै जाउँ भनौँ त्यसलाई भनी आमालाई सोध्नुभयो। अन्धकार निकै तीव्र गतिमा हुँदै थियो। छेउछाउमा फेरि रुखै रुख भएकोले त्यो बाटोमा त झन पुरै अँध्यारो नै भइसकेको थियो। त्यसैले त्यस्तो बाटोमा कुनै केटा मान्छे भए साँच्चै छोरीले भनेकी झैँ मद्दत पनि मिल्छ लडिएमा, यस्तो सोची हजुरआमाले पनि हुन्छ नि त कुराउँ भन्नुभयो। त्यसैले पछाडि आउँदै गरेको मान्छेतिर फुपू फर्किनुभयो। हजुरआमा र म पनि फर्कियौँ। वरिपरिको दृश्य नै त्यस्तो खासै राम्ररी केही पनि देखिरहेको थिएन। कोही आउँदै गरेको जस्तो चाहिँ अब मलाई पनि लाग्दै थियो। नियालेर हेर्दा निकै ठुलो जिउडाल जस्तो भएको, तर कस्तो कस्तो खालको, ढाडमा केही बोकेको हो कि जस्तो खालको देखिएको त्यस्तो मान्छे आउँदै थियो। ए दाजु चिप्लो बाटो छ, सँगै जाउँ है भनेर फुपूले भन्नुभयो। तर त्यो पछाडि आउँदै गरेको जस्तो देखिरहेको मान्छेले भने केही पनि उत्तर नै दिएन। जति जति त्यो हामीतिर आउँदै थियो उति उति कस्तो अल्को खालको, निकै हट्टा कट्टा जस्तो खालको, तर कस्तो अनौठो अनौठो, के नमिलेको नमिलेको जस्तो त्यस्तो देखिन्थ्यो त्यो मान्छे। फुपूले फेरि दाजु दाजु भनेर बोलाउनु भयो, तर अझै पनि त्यसले उत्तर नै दिएन। फुपूले त्यसरी प्रश्न गर्नु भए तापनि उत्तर नपाउनु भएपछि कस्तो मात्तिएको मान्छे रहेछ, उत्तर पनि दिन नसक्ने भनी फनक्क फर्किएर जाउँ आमा, परा छैन त्यसलाई कुर्न भनी मलाई पनि तान्नुभयो। अनि हामी फर्किएर अगाडि नै हिँड्न थाल्यौँ। टर्च लाइट चाहिँ मैले बोकिरहेको थिएँ र मैले उही टर्च अगाडि देखाई हिँड्दै थिएँ। पछाडि अघि न फर्कदा पनि त्यो मान्छेलाई टर्च लाइट मैले देखाएको थिएन। हामी त्यसरी अघि बढ्दै जाँदा पनि त्यही अल्को हट्टा कट्टा जस्तो देखिरहेको मान्छे हाम्रै पछाडि आउँदै थियो। अब भने अघि न भन्दा निकै नजिक आइसकेको थियो त्यो। फुपूको मामा घर आइपुग्ने बाटोमा दो बाटो थियो। त्यही बेला हामी त्यो दो बाटो कटेर एउटा बाटो समाई अघि बढ्यौँ। म भने टर्च लाइट अगाडि देखाउँदै हिँड्दै थिएँ, तर पछाडि पनि फर्कदै नै थिएँ। बेला बेला पछाडि फर्की हेर्थेँ अनि बेला बेला अगाडि, तर टर्च लाइट भने पछाडि फर्काएको चाहिँ थिइनँ, टाउको मात्रै पछाडि फर्काई त्यसरी हिँड्दै थिएँ। हामी त्यो दो बाटो मध्ये एउटा बाटो समाई आधा बाटो पुगेपछि जब म पछाडि फर्की हेरेँ, मैले पछाडि उही दो बाटोमै त्यो निकै अल्को खालको अनौठो खालको देखिरहेको हट्टा कट्टा भनिएको मान्छे उही दोबाटोमै उभिरहेको जस्तो देखेँ। त्यत्तिकैमा त्यो मान्छेले त निकै ठुलो स्वरमा पो कराउँदै गरेको जसरी बोल्यो,
भाग्यले बाँच्यौ, नत्र सँगै लान्थे।
म सानै भए तापनि त्यति बेला मैले सुनेका यी शब्द त अझै पनि बिर्सिएकै छैन। साह्रै डरलाग्दो कहाली लाग्दा थिए ती शब्दहरू। त्यो सुनिना साथ फुपू त आबुई भनेर हजुरआमातिर टाँसिहाल्नुभयो अनि मलाई पनि तानिहाल्नुभयो। त्यसपछि फुपूले मेरो हातको टर्च लाइट लिएर त्यो दोबाटोमा उभिरहेकोतिर तेर्साउनु हुन्छ त त्यो अघि नैदेखि हाम्रो पछाडि हिँडिरहेको त कुनै मान्छे नभई टाउकै नभएको मुर्कट्टा पो रहेछ। निकै अल्को पुरै हट्टा कट्टा जस्तो थियो त्यसको जिउडाल, तर टाउको चाहिँ छँदै थिएन। त्यसैले पो मैले त्यसलाई सुरुमा टाढैबाट देख्दा पनि त्यसले कुममा केही बोकेको जस्तो लागेको, टाउकै नदेखिएको कारण त्यस्तो लागेको रहेछ।
हाम्रो पछाडि त त्यसरी टाउकै नभएको मुर्कट्टा पो आउँदै रहेछ। अघि नदेखि हामीलाई समाउन आएको त्यसले, तर फटाफट हिँडेर हामी दोबाटो कटेपछि त्यसले समाउन नसकेको। त्यस्तो डर लाग्दो दृश्य देखेपछि त हामी तिनैजना दौडी दौडी भाग्न थाल्यौँ। त्यसरी भागेरै फुपूको मामा घर पुग्यौँ। फुपूको मामा घर पुगेपछि हामीले यस्तो यस्तो देख्यौँ भनेर उता सुनायौँ। उता मामा घरका ठुला बडाले पनि धन्न बाँचेछौ नि तिमीहरू, नानी तँलाई त रात पर्दा हिँड्नु हुँदैन त्यो बाटो भनेर थाहा हुनुपर्ने त भनी हजुरआमालाई उहाँको बुढी भइसक्नु भएकी आमाले गाली गर्नुभयो। त्यस रात भने सबैजनाले पहिले पनि यस्तो हुन्थ्यो नि भनेर भूतकै कुरा गरेरै कटायौँ। म त ती कुरा सुन्दा सुन्दै निदाएँ। धन्न हामी तीनजना अर्थात् म, फुपू अनि हजुरआमा हामी कोही पनि बिरामी परेनौँ। झन्डै हामीले त मुर्कट्टालाई पो हामीसँगै लैजानको लागि कुरेका रहेछौँ भनेर सोच्दा अहिले पनि मेरो जिउ सिरिङ्ग हुन्छ। अहिले पनि फुपूले त्यही घटना सुनाउनुहुन्छ। त्यो बेला बुझिस बाबु, त्यो मुर्कट्टाले उत्तर दिएन भनेर मैले रिस गरी फनक्क फर्किएर सबैजनालाई अगाडि हिँड्न नलगाएकी भए हामीलाई मार्थ्यो होला त्यसले भनी उहाँ सुनाइ नै रहनुहुन्छ। त्यस रात हामी सबैजनाको भाग्य साह्रै बलियो रहेछ। हाम्रो कुल देवता हाम्रो साथमा हुनुहुँदो रहेछ र केही भएन जस्तो लाग्छ। यो अर्को चाहिँ एक वर्ष अगाडि मात्रै घटेको घटना, यस्तै असोज महिनातिरको कुरा हो। मेरो ठुलो बुबाको छोराको व्रतबन्ध थियो अनि हामी सबै परिवारलाई गाउँमा बोलाइएको थियो, किनभने व्रतबन्ध गाउँमै गरिने भएको थियो, ठुलो बुबाकै घरमा। म चाहिँ जाँदिन, पढ्न जानुपर्छ भनेको थिएँ, तर त्यो ठुलो बुबाको छोरा मेरो दाई उहाँ मसँग निकै मिल्ने भएको हुनाले ल त नि जाउँ न भनेर मेरो मनले पनि नमानी जानै मन भएको थियो। अनि हामी परिवार नै गाउँतिर लाग्यौँ। व्रतबन्धको रमझममा निकै रमाइलो गर्दै थियौँ। व्रतबन्धको रात धेरै नातेदार सहभागी हुनुभएको हुनाले सबैजना निकै राति अबेरसम्म गफगाफ गर्दै थियौँ। त्यतिकैमा मलाई निकै धेरै शौचले च्याप्यो। त्यसैले म टोयलेट जानु पर्यो भनेर बाहिर रहेको टोयलेटतिर लागेँ। ठुलो बुबाको घरको टोयलेट भने साधारण हिसाबको टोयलेटको दूरी भन्दा पनि निकै पर थियो। घरदेखि अलि तलै ओर्लिनु पर्ने। फेरि त्यताको टोयलेटमा बत्ती पनि थिएन, न टोयलेटभित्र बत्ती न टोयलेट बाहिर वा वरपर नै। दाई भाइहरूलाई पनि टोयलेटसँगै जाउँ न भन्न पनि अप्ठ्यारो लागेको थियो। यत्रो ठुलो भइसकेर पनि अझै डराउँछस् भनेर मेरो खिल्ली उडाइदेलान् भन्ने पिर। त्यसैले म मेरो मोबाइलको लाइट बालेर एक्लै त्यो पर रहेको टोयलेटतिर हिँड्दै हिँड्दै पुगेँ अनि हलुका हुन थालेँ। म त्यसरी हलुका हुँदै गर्दा मलाई कसैले बोलाएको जस्तो लाग्यो। सन्देश सन्देश भन्दै तीनचोटि मेरो नाम एउटै अन्तरालमा एउटै तरिकाले बोलाइरह्यो।
सन्देश।
बोलाएको सुनेको भने फेरि उता घरतिरबाट होइन कि टोयलेट भन्दा पछाडि रहेको बाँसघारीतिरबाट। समय पनि फेरि रातिको 11:30 बज्दै थियो। त्यो मलाई बोलाएको सुनेरै त कस्तो कस्तो लागिसकेको थियो। कोही दाजु वा भाइले म टोयलेट आएको थाहा पाएर तर्साउन पो आएको होला कि भनेर पनि मैले सोच्न थालेँ। त्यसैले टोयलेट बाहिर म निस्किएर टोयलेट वरपर हेर्न थालेँ। को दाजु हो कि भाइ हो भनी मैले मेरो टाउको वरपर डोराउन थालेँ, तर कहीँ कतै देखिनँ। अनि मैले बासथानतिर यसो निहालेर हेरेँ। टोयलेट भन्दा अलि तल रहेको त्यो बाँसघारीमा साँच्चै त्यहाँ त कोही थियो। तर त्यो न मेरो कोही दाईको जिउडालको थियो, न कोही भाइको नै, न त्यता मेरो कोही साथी थिए नै। त्यस्तो अन्धकार रातमा पनि त्यसरी बाँसघारीको बिचमा आफ्नै तालमा थचक्क कोही मान्छे बसिरहेको छ भनेर पुरै प्रष्टै देखिरहेको थियो। को हो भनेर सोध्न पनि मलाई डर लाग्दै थियो। त्यसैले मैले एकैछिन नियाली हेरिरहेँ। बाँसहरू भने निकै बेसरी मच्चिँदै हल्लिँदै थिए। त्यसरी बाँसघारीको बिचमा मलाई ढाड फर्काई अर्थात् त्यो पछाडि फर्किएर थचक्क कोही बस्दैछ, मेरै अगाडि छ भन्ने कुराले अब त मलाई कहाली लागेर आउन थाल्यो। अब त मेरो मनले भन्न थाल्यो कि यति राति यति पर रहेको अँध्यारो बाँसघारीमा, त्यो पनि मध्यरात हुन केही मिनट मात्रै बाँकी, को मान्छे चाहिँ मसँग जिस्किन यसरी आउँछ र भनेर।
त्यसैले मेरो मनले त्यताबाट भाग मात्रै के भन्दै थियो कि मेरै आँखा अगाडि बाँसघारीको बिचमा बसिरहेको त्यो को हो को, त्यस्तो अपरिचित मान्छे त मान्छे नै पो होइन रहेछ भनेर मलाई त्यो आफैले प्रष्ट पारिदिइहाल्यो। कसरी भने मेरै आँखा अगाडि त्यो हावामा फू गरेको जसरी कता हरायो कता, र जसरी त्यो हरायो त्यसरी नै त्यो बसिरहेको बाँसघारीका बाँसहरू त बेसरी मच्चिन थाले, जबकि हावा लागेकै थिएन। त्यस्तो देखेपछि र महसुस गरेपछि त म आत्तिएर दौडिँदै हतार हतार घरभित्र पसेँ। म त्यसरी आत्तिएको देखेर घरमा जागा भइरहनु भएको अझै पनि आफन्तीहरूसँग कुरा गरी बसिरहनु भएको फुपूहरूले मलाई सोध्नुभयो, के भयो बाबु भनेर। तर मैले केही पनि भनिनँ अनि डरको कारणले म त सिधै पलङमा पल्टिएर सुत्नतिर लागेँ। अघिसम्म दाजुभाइहरूसँग गफिँदै बसेको मान्छे म एक्कासी त्यसरी सुत्न गएको देखेर अरू दाजुभाइ पनि अचम्म मान्दै हुनुहुन्थ्यो। सन्चो भएन कि क्या हो भनी एकजना दाजुले त मलाई सोध्नुभयो, तर म भने होइन भनी केही अरू भन्नै सकिनँ। निकै डर लागिरहेको थियो। म त्यसरी नै पल्टिरहेँ, तर त्यस्तो देखेपछि कहाँ निन्द्रा लाग्नु र। भोलिपल्ट बिहान पनि मलाई उही वासस्थानमा देखेको दृश्यकै घटना याद आयो। मेरो चाहिँ ग्रह निकै बलियो छ भन्नुहुन्छ सबैजना, हत्तपत्त डगमगी हाल्दैन रे मेरो ग्रह। त्यसैले पनि मलाई यो घटना पश्चात पनि केही नभएको जस्तो लाग्छ। त्यो राति मैले देखेको त्यो पछाडि फर्किएर बसिरहेको डर लाग्दो प्रेत आत्मा त्यो जे केही पनि थियो, यदि त्यसले मतिर फर्किएको भए चाहिँ सायद मलाई केही हुने थियो होला। अहिले पनि त्यसरी त्यो व्रतबन्ध कार्यक्रममा जाँदा राति मैले देखेको घटना सम्झिए मलाई डर लागेर आउँछ। त्यसरी तीनचोटि एउटै तरिकाले बोलाउँदा आत्माले बोलाएको हो भन्थे, मैले सुनेको पनि त्यस्तै ठ्याक्कै उस्तै डर लाग्दो किसिमले बोलाएको आवाज। र बाहिर हेर्दा त्यस्तो राति त्यस्तो घनघोर बाँस घारीको बिचमा कोही थचक्क बसेको, यस्तो डरलाग्दो प्रेतलाई मैले देखेको थिएँ भनेर सोच्दा त्यो सम्झँदा अहिले पनि मेरो जिउ सिरिङ्ग हुन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।